नोभल कोरोना भाइरस कोभिड-19 को कारण देखाउँदै भारतले इलाममा रहेको नेपाल भारत सीमाको पशुपति नगर नाका बन्द गरेको छ। पश्चिम बंगाल सरकारले कोरोना नियन्त्रणका लागि भन्दै शनिबार बिहानदेखि नाका बन्द गरेको हो। अनिश्चितकालका लागि सवारी साधन लगायत टाढाबाट आवत जावत गर्ने मानिसलाई रोकिएको भारतीय सीमा सुरक्षा बलले जनाएको छ। वीरगञ्ज सुक्खा बन्दरगाहको ठेक्का रकम 4 गुणा बढेको छ। सन् 2004मा 53 करोड व्यवस्थापनको ठेक्का रकम आगामी 5 वर्षका लागि कम्तीमा 2 अर्ब 40 लाखमा ठेक्का आह्वान गरिएको छ। वीरगञ्ज सुक्खा बन्दरगाह निर्माणको काम अगाडि बढ्न सकेको छैन। बारम्बार ठेक्काको म्याद थप्दै गर्दा पनि बन्दरगाह निर्माणको टुङ्गो छैन। पुनः ठेक्काका लागि 5वटा भारतीय कम्पनीले आवेदन दिएको नेपाल इन्टरमोडल यातायात विकास समितिका शाखा अधिकृत तर्कराज जोशीले बताउनु भएको छ। जोशीका अनुसार अहिले ती कम्पनीको प्रस्ताव अध्ययन भइरहेको जोशीको भनाइ छ। भारतीय रेलवेको भगिनी संस्था भारतीय कन्केक्टर निगम पनि यसपटक प्रतिस्पर्धा गरेको छ। यो बन्दरगाह कोन्करको 40% साझेदारी रहेको हिमालयन टर्मिनलले सञ्चालन गरिरहेको छ।